दर्शकवृन्द, हामी आजको सन्दर्भमा छौँ। आजको सन्दर्भमा नेपाली राजनीतिको सबैभन्दा बुढो पार्टी र त्यसमध्ये पनि लौह पुरुष नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको आज 104औं जन्मजयन्ती राजधानीमा विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। नेपाली काङ्ग्रेसका उच्च नेताहरूले समेत आज गणेशमान सिंहलाई सम्झिएका छन् र गणेशमान सिंहले आफ्नो राजनीतिक यात्रामा, आफ्नो राजनीतिक जीवनमा देखाउनु भएको त्याग र जुन सङ्घर्षपूर्ण राजनीतिक यात्रा छ त्यहाँबाट धेरै प्रेरणा लिन सकिन्छ। तर वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसकै नेताहरूले गणेशमान सिंहको राजनीतिक यात्राबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका अथवा उदाहरण लिँदै आफ्नो राजनीतिक करियर सुरु गरेका नेताहरू समेत यति बेला निस्वार्थ भावको साथमा राजनीतिमा होमिन सकिरहेका छैनन्। यो विडम्बनाको बीचमा गणेशमान सिंहको जन्म जयन्ती मनाउँदै गर्दाखेरि गणेशमान सिंहलाई नेपाली काङ्ग्रेस वृत्तका नेताहरूले कसरी सम्झिरहेका छन्, हामीले विभिन्न विषय र प्रस्तुतिहरू, प्रसङ्गहरू समेट्दै गर्दा अब हामी कुराकानीतर्फ जोडिँदैछौँ। नेपाली काङ्ग्रेसका एकजना पुरानो नेताकै रूपमा लिइन्छ, लामो सङ्घर्ष बीच अहिले नेपाली काङ्ग्रेसको स्थापित नेताकै रूपमा रहनुभएको भिमसेनदास प्रधान, जो अहिले प्रतिनिधि सभाको सांसद, निर्वाचित सांसद पनि हुनुहुन्छ। उहाँले काठमाडौँ जिल्ला कार्य समितिको सभापति पनि सम्हालिसक्नुभयो। बीचमा नेपाली काङ्ग्रेसको प्राध्यापक सङ्घको उहाँले सभापति पनि सम्हाल्नुभयो, रक्षा मन्त्री पनि हुनुभयो र नेपाली काङ्ग्रेसको अहिले प्रभावशाली नेता मध्येमा पर्नुहुन्छ भिमसेनदास प्रधान। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
आज दिनभरि नै भिमसेनदास प्रधानज्यू तपाईँ आफै गणेशमान सिंहको सम्झनामा, जन्मजयन्तीमा विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभयो। गणेशमान सिंहलाई कसरी सम्झिनुहुन्छ?
मेरो गणेशमान सिंहको चाहिने सहकार्य भनौँ या उहाँको सहायकको रूपमा मैले काम गर्ने मौका पाएँ। जब म विद्यार्थी आन्दोलनमै थिएँ, हामी युनिभर्सिटीमा 2032 सालको विद्यार्थी आन्दोलन पश्चात त्यो बेलाका तत्कालीन चाहिँ विद्यार्थी नेताहरू हाम्रो हरि न्यौपाने, बद्री पौडेलजीहरूको सङ्गतमा र गणेशमानजी र बीपी राष्ट्रिय मेलमिलाप नीति लिएर एयरपोर्टमा आउने क्रममा उहाँहरूकै साथमा म उहाँहरूको स्वागतलाई त्रिभुवन विमान अन्तर्राष्ट्रियमा हामी उहाँलाई स्वागत गर्ने, तर तत्कालीन पञ्चायत व्यवस्थाले त्यो उहाँहरू बसेको जहाजलाई अवतरण गर्नै दिएन। त्यहाँ ठुलो चाहिने विरोध जुलुस चाहिने तत्कालीन हामी जसलाई हामी मण्डली भन्थ्यौँ र उहाँहरूले त्यहाँ ठुलो विरोध गरेपछि 33 सालको र त्यसपछि गणेशमानजीसँग मेरो एकदमै नजिकको सम्बन्ध, उहाँ सँगसँगै मैले वास्तवमा उहाँको जीवनको अन्तसम्म उहाँसँगै जीवन बिताएँ, उहाँकै सहायकको रूपमा विभिन्न जिल्लामा घुम्ने र गणेशमानजी जिउँदो रहँदासम्म म कुनै पनि दायित्वमा पार्टीको मैले लिइनँ, उहाँकै सहायकको रूपमा उहाँकै सहयोगको रूपमा काम गरेँ।
भनेको यो 33 सालको कुरा।
र त्यसबिचमा 46 साल आन्दोलन पश्चात म प्रयासको महासचिव वास्तवमा गणेशमानजीकै सहयोगको रूपमा बस्दा बस्दै मैले एउटा पहिचान बनाउन सफल भयो। म विश्वविद्यालयमा पढाउने काम गर्थेँ केमिस्ट्री, र त्यो रूपमा मैले एउटा राजनीतिक यात्रा त्यहाँबाट सुरु गरेँ। र गणेशमानजीको जुन मसँग उहाँको जुन चाहिने मैले इतिहास थाहा पाउनु मौका भयो, त्यो मेरो लागि ठुलो चाहिने जीवनको लागि एउटा उत्साहपूर्वक पनि रह्यो।
भनेको 2046 सालको जनआन्दोलन हुँदाखेरि उहाँ सर्वोच्च कमान्डर हुनुहुन्थ्यो, त्यतिखेर पनि तपाईँ गणेशमान सिंहको सहायक भएरै काम गर्नुभयो र त्यही अनुभवले होला 2062-63 को जनआन्दोलनमा पनि राजधानीको आन्दोलन परिचालन समितिको तपाईँ संयोजक हुनुहुन्थ्यो।
हजुर, अब त्यो बेला पिएललाई प्रवक्ता रूपमा थियो 46 सालको आन्दोलनमा पिएल सिंह होइन, र पिएल सिंहको सहयोगको रूपमा पनि मैले आन्दोलनको सबै संयोजन भित्रबाट गर्ने गर्थेँ र प्रयास आन्दोलनको युवाहरूको विद्यार्थीको बैठकहरू मेरै घरमा सञ्चालन गर्थेँ र त्यसले मलाई चाहिँ सबैसँग एउटा चाहिँ पहिचान बनाउनुमा मद्दत पुगेको छ। र त्यो वास्तवमा मैले सबै भनौँ न राजनीतिक यात्रा नै गणेशमानजीको सँगै सहकार्य गर्दाखेरि मैले आफूलाई पाएँ।
गणेशमान सिंहलाई सम्झिँदाखेरि झन्डै उहाँ 1972 सालमा जन्मिनु भयो, 2052 सालमा उहाँको निधन भयो। तर यो बिचमा झन्डै 55 वर्ष उहाँले आफ्नो जीवन चाहिँ पूर्ण रूपमा राजनीतिक कार्यकर्ताको रूपमा व्यतीत गर्नुभयो। 2015 सालमा आम निर्वाचन भयो, त्यतिखेर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ वरिष्ठ मन्त्रीको रूपमा, उद्योग तथा वाणिज्य मन्त्रीको रूपमा उहाँले जिम्मेवारी सम्हाल्नुभयो। त्यो बाहेक उहाँले राजनीतिक कुनै पद धारण त गर्नु भएन है?
उहाँले कुनै राजनीतिक पद धारण गर्नु भएन र अब
त्यो संयोग थियो वा उहाँले चाहनु भएन? हुन त 2046 साल प्रधानमन्त्रीको अफर गर्दाखेरि उहाँले अस्वीकार गर्नुभएको त सर्वमान्य छ, सबैलाई थाहा छ त्यो।
होइन उहाँले होइन उहाँको चाहिँ नि अब त्यो बेला 46 सालमा अब आन्दोलन गणेश मानजीले अब बिपी रहँदाखेरि हामीले वास्तवमा बिपीले धेरै कुरा अगाडि बढाउनु भयो, तर बिपीको टाइममा त्यो कुनै चाहिँ नि पूर्णता प्राप्त गर्न सकेन, नेपाल लोकतन्त्र आन्दोलनले चाहिँ नि सफल हुन सकेन। तर बिपीकै जुन एउटा राष्ट्रिय मेलौन नीति लिएर आउनुभयो त्यो नीतिलाई नै लिएर गणेश मानजी अगाडि बढ्नुभयो। त्यो मेलमिलाप चाहिँ त्यो बेला बिपी कोइरालाको राजासँग मात्रै रहेको थियो राष्ट्रिय मेलमिलाप, अन्य पार्टीसँग बिपीको त्यति साम्यता थिएन र कम्युनिस्टसँग चाहिने सहकार्य गर्नुहुने लाइन चाहिँ बिपीको थियो। तर बिपीको अवसानपछि गणेश मानजी 42 साल सत्याग्रह गर्नुभयो, त्यसमा पनि अन्य पार्टीले सहयोग गर्यो। त्यो बेला तत्कालीन माले भन्छौँ हामी, उहाँहरूको बाहेक मानन्धर समूह होइन, त्यस्तै पुष्पलाल समूह सबैले सहभागी गर्यो। तर 46 सालमा आउँदाखेरि गणेश मानजीले एउटा नीति अख्तियार गर्नुभयो, अब कि त राजतन्त्र सकिन्छ कि त अब वार कि पार भन्ने हिसाबमा उहाँले 46 सालको 2045 सालमा फागुन माघ 5 गते उहाँकै निवासस्थानमा सम्पूर्ण राजनीतिक पार्टीले यो भेला गर्नुभयो उहाँले अधिवेशन नै होइन। र त्यो बेला अन्य विदेशी भारतबाट पनि आएका थिए यी डेलिगेटहरू होइन, चन्द्रशेखरदेखि लगायत सबै। त्यसपछि त्यहाँ नै उद्घोषण गर्यो आन्दोलनको 46 सालको। र त्यो 46 साल आन्दोलनमा उहाँले म उहाँ सँगसँगै जान्थेँ नेताहरूको घर घरमा, कम्युनिस्ट पार्टीका तत्कालीन मसाले माले होइन, पुष्पलाल समूह, विस्मार मानव समूह होइन, त्यसपछि यो चाहिँ नि विभिन्न पार्टीका नेतासँग घर जाँदाखेरि उहाँले तिनवटा कुरा भन्नुहुन्थ्यो। अब मैले चाहिँ जनआन्दोलन सुरु गर्दैछु होइन, तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने विरोध नगर्नुहोस्, पर चुप लाएर बस्नुहोस्, यो कार्यगत एकता आधारमा यो आन्दोलन हुँदैछ, तपाईँहरू सहभागी हुनुहोस्, तर अप्ठ्यारो पऱ्यो भने आफ्नै ढङ्गबाट चाहिँ आन्दोलनलाई टेवा दिनुहोस् भनेर उहाँले तिनवटा कुरा भन्नुभएको। कार्यगत एकता आधारमा सकभर सहभागी हुनुहोस्, सहभागी हुन चाहनु आफ्नै ढङ्गमा आन्दोलनलाई टेवा दिनुहोस्, विरोध चाहिँ कतै नहुनुहोस् भन्ने त्यो उहाँको त्यो नीति वास्तवमा सबल हो। र त्यो बेला माले छुट्टै थियो, पुष्पलाल समूह छुट्टै थियो, उहाँहरू पनि मिलेर एमालेमा परिणत भयो, रूपान्तर भयो। र त्यसपछि सानो प्रधान अध्यक्ष बन्नुभयो होइन त्यो बेला। र त्यसरी नै त्यो सबै राजनीतिक पार्टीको त्यहाँ सहभागितामा 46 साल जनआन्दोलनको उद्घोषण भयो। र त्यो सबै नेपालमा पहिलोपटक कम्युनिस्टसँग कार्यगत एकता आधारमा गणेश मानजीले प्रतिभा सिद्धान्त अनुरूप नै 46 साल आन्दोलन सफल हो। उहाँले सबै देशका विभिन्न जाति भाषा भाषीका र विभिन्न राजनीतिक पार्टीसँगै नआइकन हामीले चाहिँ यो पञ्चायत विरोधलाई त्यहाँ ढाल्न सकिँदैन भन्ने हिसाबमा उहाँको जुन भित्र भावनाको ओतप्रोत हो त्यसलाई चाहिँ उहाँले मुखारित गर्नुभयो र त्यो सफल रह्यो। र गणेश मानजीले प्रतिपादन गरेकै सिद्धान्त आधारमा पनि वास्तवमा 62 आन्दोलन पनि गिजा भयो। त्यही लाइनमा होइन, माओवादी जुन जनयुद्धमा होमिएका माओवादी न त्यो जनयुद्ध जित्ने अवस्था थियो, न त्यसले राज्यले हराउने अवस्था राज्यले।
पञ्चायतकालीन व्यवस्था अन्त्य गर्नका लागि गणेशमान सिंहकै अहम भूमिका थियो। र त्यति बेलाको नेपाली काङ्ग्रेसलाई हेर्ने हो भने विश्वेश्वर प्रसाद बीपी कोइराला र गणेशमान सिंह एकै रथका दुई पाङ्ग्रा जस्ता थिए। हुन त किसुनजी पनि त्यहाँ जोडिनुहुन्छ। यद्यपि बीपी कोइराला अलिकति चाहिँ राजावादीसँग नजिक भए जस्तो, तर गणेशमान सिंह चाहिँ कम्युनिस्टहरूसँगै मिलेर नेपालको यो राजनीतिलाई अगाडि बढाउन सकिन्छ भन्ने त्यो विश्वास, त्यो विचारधाराबाट बढी प्रेरित हुनुहुन्थ्यो, कम्युनिस्टसँग बढी नजिक हुनुहुन्थ्यो बीपी कोइराला।
होइन, गणेश मानजी अलिकति उहाँको जुन बेला उहाँले भाइकाजी भनेर चिन्ने गर्थ्यो त्यो बेला उहाँ गणेश मानजी भन्दा पहिले टोलमा उहाँले भाइकाजी नाममा उहाँ एकदम प्रख्यात र बीबी बाबुले पनि गिरिजा बाबुले चाहिँ गणेश मानजी तल आएर क्यालकाटा बस्दाखेरि त्यहाँ भाइकाजी आएछ भेट्नु भन्दाखेरि त्यो गिरिजा बाबुले आफ्नो एउटा मन्तव्य भन्नुभयो गणेश मानजीकै शालिग उद्घाटन गर्दाखेरि उहाँले मैले त भाइकाजी भनेर को भन्ठाने कालोको डल्लो र अनुहार होइन, पछि त साँच्चै भाइकाजी त उहाँको नाउँ हिराकाजी पनि भन्थ्यो त्यहाँ होइन, हिरै भएर निस्कनु उहाँ चाहिँ नि भनेर हिराकाजी होइन, यो त हिरा जस्तै म पछि चाहिँ उहाँले त्यत्रो आन्दोलन उचाइ पुऱ्याउनु भयो। वास्तवमा मैले उहाँलाई हिराकै रूपमा लिएछ भन्नुभयो कि गणेश मान त्यो उत्साह उमङ्ग जुन चाहिँ निदर छ त्यो चाहिँ उहाँसँग छ। र बीपी कोइरालाको स्टाइल रूपमा के छ, बीपी कोइराला भिजनरी नेता हो होइन, उहाँले यदि सायद चाहिँ राष्ट्रिय मेलमा नीति लिएर नआएको भए होइन, अथवा भारतमा निर्वासित भइरहेको भए सायद चाहिँ यो पोजिसनमा हामी आज आउन सक्दैन थियो होला। किनभने बीपीले जन्म सङ्ग्रहको परिणामलाई एसिड गर्नुभयो, जन्म सङ्ग्रहको माग पनि बीपीले गर्नुभयो होइन, सुधारेको पञ्चायत व्यवस्थासँग हामीले भाग ल्याउँ नि त्यो बेला होइन, बीपी कोइरालाकै सक्रियतामा त्यो सफल जन्म सङ्ग्रह भयो। तर त्यसमा चाहिँ अब हामीले 45% भोट ल्यायौँ बहुदलवादले र सुधारे पञ्चायतले चाहिँ 55% भोट ल्यायो। तर त्यहाँ चाहिँ बीपी कोइरालाले सायद चाहिँ त्यो जनमतको परिणामले अस्वीकार गरेर फेरि मुलुकमा द्वन्द्व बढ्थ्यो र फेरि पञ्चायत व्यवस्थाले चाहिँ काङ्ग्रेसमा चाहिँ एकदमै दमन नीति अख्तियार गर्ने अवस्था आएको हुनाले बीपीले त्यसलाई एक्सेप्ट गर्यो। त्यो सत्य त थियो त्यहाँ धाँधली भएको भन्ने कुरा, तर गणेश मान फेरि अर्कोमा यो धाँधली भएको भने उहाँले बोल्नुभयो होइन, उहाँले चर्को स्वरमा धाँधली जन्म परिणाम हामी स्वीकार्न सक्दैनौँ गणेश मान लाइन थियो, बीपीले जन्म शङ्काले यो एज ए नेता एज ए लिडर चाहिँ उहाँ त्यो स्टाइल रूपमा दुईटै चलाएको त्यो नीति थियो कि। तर त्यो नीतिबाट के हो भने हामीले सङ्गठन गर्ने अधिकार पायो, नत्र हामीले त वृक्षारोपण गर्न नदिने होइन, कुनै जुलुस पनि गर्न नदिने। त्यसपछि जन्म सङ्ग्रह पनि अलिकति पञ्चायत व्यवस्था पनि सुधारेको रूपमा चाहिँ अगाडि बढेको कारणले, तर के भने अधिकार अझै पनि पार्टीको रूपमा चुनाव गर्नु नदिएको होइन, बौद्धिक व्यवस्था अङ्गीकार नगरेको कारणले गणेश मानले 42 साल सत्याग्रह गर्नुभयो। त्यो सत्याग्रह पनि पछि एउटा कन्डिसन के थियो भने कुनै किसिमको चाहिँ मतलब अराजक घटना भने त्यसलाई स्थगन गर्ने भने बिचमा बम पड्क्यो र त्यसमा रामराज प्रसाद के हाम्रो धेरै चाहिँ नेताहरूलाई होइन, अझ रसियन पार्टीका चाहिँ कृष्णप्रसाद भण्डारी होइन लगायत सबैले थुनामा राखे पञ्चायतले बम पड्केपछि अब सुनिन्थ्यो बम पड्काए पनि त्यो बेला पञ्चायतले एउटा योजना ढङ्गले आफै बम पड्काएर त्यो हाम्रो नीतिमा थियो, कुनै किसिमको दुर्घटना पनि त्यसले स्थगन भने त्यो सत्याग्रहलाई चाहिँ रोक्नलाई चाहिँ वास्तवमा तत्काल व्यवस्थाले त्यो बम पड्कायो भने पछि हामीले थाहा पायौँ।
आज 104औं जन्म जयन्ती मनाउँदै गर्दा गणेशमान सिंहलाई हामीले सम्झिँदै गर्दाखेरि तपाईँ सहायक भएर धेरै लामो समय बिताउनु भयो, पारिवारिक एकजना सदस्य जस्तै हुनुहुन्थ्यो। गणेशमान सिंहलाई एउटा निडर नेता, त्यसपछि सर्वोच्च नेताको रूपमा त हामी त चिन्छौँ नै, उहाँ त्यागी नेता पनि हो भनेर हामी चिन्छौँ। पार्टीको सङ्गठन सुदृढीकरणमा अथवा सङ्गठन बनाउनमा अथवा सङ्गठनभित्रै त्यो व्यवस्थापनमा चाहिँ उहाँ कति कुशल मान्नुहुन्थ्यो, के थियो त्यतिखेर?
ए उहाँले त्यहाँ सङ्गठनमा उहाँ त्यति कुशल छ, किनभने जस्तै अब सत्याग्रह गर्ने क्रम पनि धेरै परिचालन गरियो होइन, र त्यो बेला तत्कालीन पार्टी महामन्त्री होइन जीको चाहिँ अलिकति त्यसमा विमत थियो सत्याग्रह, र गणेश मानमा सुरुमा त्यो सत्याग्रहको फर्स्ट दिएको कार्यक्रम चाहिँ दरबार अगाडि गर्ने भन्ने उहाँको अभिप्राय थियो, तर पार्टीमा धेरै छल त्यहाँतिर नजाउँ भनेर हामीले त्यो सत्याग्रह पहिलो कार्यक्रम पुतली सडकबाट सिंहद्वारको नजिकबाट सुरु गरे। तर गणेश मानजीको त्यो बेला अभिप्राय के थियो, उहाँको चाहना दरबारकै गएर सत्याग्रह, त्यो साइलेन्स मुभमेन्ट हो नि, त्यो सत्यलाई आग्रह गर्ने हो भने कुनै किसिमको भाइलेन्स मुभमेन्ट थिएन त्यो, भने यति त गर्नु दिइहाल्छ भन्ने हिसाबमा। तर पछि तत्कालीन चाहिँ महामन्त्री यहाँ नगरौँ होइन, अहिलेदेखि द्वन्द्व बढाउँ, सत्याग्रहले अलिक सहज ढङ्गले लैजाउँ भनेर हामी सिंहद्वारको चाहिँ नि यतातिर उत्तरतिर पद्मावतीको कारण त्यो कारण झन्डै 500 कार्यकर्ता त्यहीँबाट आइरहेको गरेर गिरिजाबाबुको लिडरसिपमा त्यहाँ जानुभयो होइन। हामी भनेपछि के भने गणेश मानलाई त्यो असहमति हुने तत्कालीन महामन्त्री गिरिजा प्रसाद कोइरालालाई पनि साथमा लिएर त्यो सत्याग्रह मुभमेन्ट गरेर उहाँको सङ्गठनमा कसै बेला मिलेर सोच उहाँको रहेछ र अलिकति होइन असहज बात नहुनु उहाँ गिरिजाबाबुले समेत लाँदाखेरि सत्याग्रहले पनि वास्तवमा झन्डै झन् एक महिनाभन्दा बढी नै त्यो लम्बियो। प्रत्येक दिन चाहिँ सत्याग्रह हामी गर्छौँ र पछि मैले भने अहिले चाहिँ अब त्यो बम पड्किएपछि, बम विस्फोट भएपछि अब सिंहद्वारमा राष्ट्रिय पञ्चायतमा बम पड्क्यो होइन, यता नारायणटीको दक्षिण ढोकामा बम पड्क्यो भनेपछि त्यसपछि अनि पिएल सिंहको स्टेटमेन्टले सत्याग्रह चाहिँ उहाँ प्रवक्ता हुन्थ्यो पिएल सिंह चाहिँ रोकेको थियो।
ए उहाँ बालापनदेखि नै जानिया राणा शासनको विरुद्धमा चाहिँ उहाँ बालापनदेखि नै लाग्नुहुन्थ्यो होइन, किनभने राणाका छोराहरूसँग पनि उहाँ दरबारमा स्कुल पढ्दाखेरि झगडा गर्नुहुन्थ्यो भन्ने त्यो हामीले इतिहास पनि पढ्न पाउँछौँ। र लौह पुरुष भनेर जसरी उहाँको नामाकरण गरिएको थियो, एकपटक भाषणको क्रममा अपशब्द बोलियो भनेर उहाँलाई 1000 कोर्रा हान्ने सजाय व्यवस्था गरिएको थियो, त्यहीँबाट लौह पुरुषको नाम राखियो भनिन्छ।
लो प्रेस त्यो उहाँसँग जुन क्षमता त्यो कोराको सहन जुन सहन सक्ने क्षमता उहाँसँग त्यो एउटा भन्नु उहाँको भित्रदेखि नै राणासँगको जुन विद्रोहपन थियो होइन, त्यसले उहाँले वास्तवमा एकचोटि आया पनि भनेन भन्ने हामी सुन्थ्यौँ होइन, बच्चामा चाहिँ हाम्रो बुवाहरूले बाजेहरूले सुनाउँथ्यो गणेश मान भने यस्तो मान्छे भने, र त्यही कारणले उहाँले लौह पुरुषको नाम दिएको।
यो के हो?
कोरा खाँदाखेरि पनि कुनै रूपमा याचना पनि नगर्ने होइन, एकदम कुन आयासम्म नभने मान्छे गणेश मान थियो, पुरा आइरन म्यान, लौह पुरुष भनेको आइरन म्यानको रूपमा उहाँले त्यहाँदेखि उहाँको पहिचान बनाएको र गणेश मान लौह पुरुषमा पछिसम्म पनि भन्ने गर्थ्यो
यो गणेश मान सिंहको स्मरण भयो। यो सँगसँगै अब वर्तमान पार्टीलाई पनि जोडौँ। नेपाली काङ्ग्रेसको बीजारोपण गर्ने नेताहरूको नाम लिँदाखेरि गणेशमान सिंहको नाम पनि सँगसँगै जोडिन्छ। गणेशमान सिंह, बीपी कोइराला, किसुनजी र यी तिनैजना नेताहरूको आफ्नो विशेषता छ र तिनैजना नेताको मन मिलेपछि नेपाली काङ्ग्रेसको समृद्धिको यात्रा सुरु भयो अथवा नेपाली राजनीतिमा उसको यात्रा सुरु भयो। र अहिले नेपाली काङ्ग्रेस बीपी कोइरालाको समयको अथवा उहाँको विचारबाट प्रेरित भए जस्तो नदेखिन्छ, न किसुनजीबाट प्रेरित भए जस्तो देखिन्छ, न गणेशमान सिंहको नेतृत्वमा रहेको जस्तो देखिन्छ। अहिले नेपाली काङ्ग्रेस कता हराए जस्तो, रुमलिए जस्तो, आफैभित्र टुटफुट र चाहिँ झैझगडाबाट चाहिँ सिद्धिन लागेको जस्तो देखिन्छ। तपाईँ कसरी हेर्नुहुन्छ?
होइन। अब बीपी कोइराला अब हाम्रो पार्टीमा यो वास्तवमा 7-7 क्रान्तिपछि नै अलिकति नेतृत्वमा भनौँ न एउटा लबीको एउटा राजनीति सुरु भएको थियो। जस्तै मातृका प्रसाद कोइराला पार्टी सभापति थिए र मातृकाको लाइन चाहिँ बीपीले सहमत भएन। पछि बीपीले मातृका प्रसाद कोइरालाजीलाई नै पार्टीबाट कारवाही गरेर उहाँलाई हटायो होइन। त्यो बेला देशको आन्तरिक बाह्य राजनीतिमा नै पनि अलिक ठुलो चाहिँ चलखेल थियो। त्यो र बीपीले एउटा राष्ट्रिय पोस्टर, एउटा राष्ट्रिय चाहिँ अडान लिएर उहाँले मातृकालाई पार्टीबाट विस्थापित गरेको अवस्था। त्यसपछि फेरि पार्टीमा सुवर्ण शमशेर बीपीको पनि के के मतमतान्तर भयो, तर पछि चाहिँ उहाँ भारतमा निर्वासित भए, उहाँहरूको दुईमा एउटा सहकारी भयो। र पछि फेरि यो गिरिजाबाबुको टाइम पनि होइन पार्टीमा अब कृष्णजी पार्टी सभापति हुनुहुन्थ्यो होइन, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला पनि अलि चाहिँ नेता बिचमा हो। तर गणेश मानजी, बीपी कोइराला र कृष्णजीमा चाहिँ एउटा ट्राइका भन्थ्यो हामी के है, तिनवटा नेताको एउटा संयोजनमा पार्टी अगाडि बढेको थियो।
हो,
छलफल हुन्थ्यो तिनवटा बारेमा, आफ्नै विचारहरू त्यहाँ राख्नुहुन्थ्यो र त्यसलाई एउटा सहमति बिन्दु पुर्याएर चाहिँ अगाडि बढ्नुहुन्थ्यो। बाहिर त्यति आउनुहुन्थ्यो उहाँहरूको, जति छलफल उहाँहरू आन्तरिक रूपमा हुन्थ्यो। त्यसो ट्राइका मतलब भनेर यो तिनटै नेताको संयुक्त रूपमा चाहिँ पार्टी अगाडि बढेको अवस्था।
म भित्र पनि त्यो बन्द कपाटभित्र सीमित हुन्थ्यो,
अब त्यो अवस्था चाहिँ नि अहिले वास्तवमा पार्टीमा देखा परेन होइन। अब अहिले पनि पार्टीमा यो सामूहिक नेतृत्वमा जानुपर्छ भने गिरिजाबाबुको समयमै पार्टी चाहिँ नि फुट्दाखेरि होइन, यता प्रजातान्त्रिक काङ्ग्रेस नेपाल काङ्ग्रेस नेतृत्व आदरणीय शेरबहादुर देउवाजी गर्नुभयो, प्रजातान्त्रिक पार्टी फुट्यो, उहाँ प्रधानमन्त्री हुँदाहुँदै केन्द्रीय कार्य समितिमा उहाँले अनुशासन कारवाही पार्टी फुट्यो होइन। यता गिरिजाबाबु संस्थापन पछिको नेता हुनुभयो होइन। र त्यसपछि जब 12 मार्चमा हामी आयौँ, त्यसपछि चाहिँ नि कृष्णजीकै उपस्थितिमा फेरि दुइटै पार्टी एकीकरण भयो र त्यसपछि एउटा सामूहिक नेतृत्वमा जाने भन्ने निर्णय पनि भयो। र अहिलेसम्म पार्टी वास्तवमा सामूहिक नेतृत्वमा सैद्धान्तिक रूपमा त्यो लेखेको छ, तर व्यवहारमा त्यो नदेख्दाखेरि अलिकति विचलन आएको देखिरहेको छ अहिले चाहिँ होइन। त्यसका उहाँहरूले जुन प्रतिपादन गरेको सिद्धान्त बीपी गणेशमानजी र कृष्णजीले जुन त्याग, तपस्या र बलिदानको पार्टीको हितमा र राष्ट्र हितमा देखाउनु भयो, त्यसमा अलिक कमी कमजोर चाहिँ निश्चित रूपमा भएकै छ अहिले। र त्यसलाई अहिले अनि धेरै भनेको पार्टी सभापति फेरि यस्तो छ भने पार्टी सभापति चुनावमा जितेपछि त्यसलाई मान्नुपर्ने एउटा वैधानिक बाध्य पनि छ होइन।
अलिअलि मात्रै हो कि धेरै नै?
र मेरो चाहिँ भनाइ के छ भने यस्तो कुरामा चाहिँ नि पार्टी सभापतिले जे जति गल्ती गरेका छन् होइन, त्यसको मूल्याङ्कन भनेको अर्को अधिवेशनमा गर्ने हो होइन। त्यो बेला चाहिँ नि उहाँले गरेका गल्तीहरू होइन बारेमा आम कार्यकर्ताले चाहिँ विचार विमर्श गरेर कसलाई सभापति फेरि पुनः बनाउने विषयमा त्यो बेला छलफल हुन्छ त्यहाँ चाहिँ नि। तर पार्टी सभापतिले चाहिँ पार्टीमा कस्तो देख्यो त्यो सुशील कोइराला चाहिँ पार्टी सभापति पनि वास्तवमा एक किसिमको 40-60 भाग बन्दा भयो, त्यो वास्तवमा लोकतान्त्रिक पद्धतिको त्यो आचरण नै होइन।
भनेको जब नेपाली काङ्ग्रेस 60-40 को भागभन्डामा गयो त्यसपछि पार्टीभित्रै पनि पार्टी एकताको महसुस चाहिँ भएन।
त्यो ठ्याक्कै दुई किसिमको भयो नि, त्यो गर्नु नहुने होइन। त्यो भित्रै आन्तरिक व्यवस्थापन पार्टीसँग आफै मिलाउनुपर्छ होइन, आफूसँग अलिकति असहमत राख्ने अन्य नेतालाई पनि समेटेर लानु पनि त्यो नेतृत्वको दायित्व भूमिका पनि हो, नैतिक जिम्मेवारी पनि हो। र जो चुनावमा हार्छ उसले पनि मैले चाहिँ अब सभापतिले त्यति पनि मैले सहयोग गर्नुपर्छ भावना, त्यो चाहिँ त्यति कमी त्यसमा चाहिँ कमी आएकै हो। त्यो भागबन्डा नै वास्तवमा सबभन्दा खराब हो। र विगतको अधिवेशनमा सबै नेताहरूमा भागबन्डा अन्त गर्छु भन्दा भने फेरि रामचन्द्र दाईजी हार्नुभयो, शेखर फेरि भागबन्डा यथावत नै कायम भयो र त्यसले अहिलेसम्म विवाद नै भइरहेछ त्यो हिसाबमा।
तर 60-40 को तपाईँले जसरी सुशील कोइरालाको पालोदेखि तपाईँले भन्नुभयो, गिरिजा बाबुको पालोमा पनि यसको गन्ध त देखिन्थ्यो नि 60-40 को, जब पार्टी एकता भयो शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको बिचमा, त्यतिखेर पनि 60-40 को।
त्यो पार्टी एक एक हुँदाखेरि दिनुपर्ने, उहाँहरू आइसकेपछि त केही सिटमा त्यो बेला एउटा निजीको रूपमा निर्णय, तर त्यसपछि चुनाव जितेपछि त एकताबद्ध भएर जानुपर्ने, तर चुनाव हारेपछि पनि फेरि त्यही 46 त्यही परम्पराले पार्टीले कायम रह्यो, अहिले पार्टी कमजोर भएको अवस्था हो। वास्तवमा यसको अन्त हुनुपर्छ भने मलाई चाहिँ लाग्छ, यसको अन्त हुनुपर्छ।
आज 104औं जन्मजयन्ती चाहिँ गणेशमान सिंहको मनाउँदै गर्दाखेरि तपाईँलाई त्यस्तो नैतिक साहस बल आउँछ यो पार्टीभित्रको यो गुटगत राजनीतिबाट ग्रस्त भएर गणेशमान सिंहलाई सम्झिँदाखेरि?
गणेश मानजीको
तपाईँ त सहायक भएर काम गर्नुमा पटक पटक यो जोडिरहेको छु, तपाईँलाई त एकदमै याद आइरह होला त्यो पलहरू, त्यो क्षणहरू, त्यो साहस आउँछ गणेशमान सिंहलाई नै सम्झँदा?
अब गणेश मानजीले लास्टमा गणेश मानसँग पनि केही पार्टी सभापति कृष्णजी हुँदाहुँदै पनि द्वन्द्व बढ्यो होइन। गिरिजाबाबुसँग प्रधानमन्त्रीसँग उहाँको ठुलो चाहिँ नि मत राख्नु उहाँले चाहिँ नि। र त्यो बेला उहाँले एउटा कुरा भन्नुभएको थियो, 48 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि गणेश मानले एउटा चाहिँ कुरा भन्नुभएको थियो, सबै पत्रकारहरूले बोलाएर त्यहाँदेखि हरिहर वीर देशान्तरको किशोर जीदेखि लिएर सबै नेपालका पत्रकार वरिष्ठ पत्रकार बोलाएर उहाँले के भन्नुभयो भने गिरिजाबाबुले प्रधानमन्त्री हुँदाखेरि एकतर्फ एक ढङ्गबाट होइन मन्त्रीजी बनाउनु भयो, राजनीतिक नियुक्ति गर्नुभयो होइन, यो मुलुक चाहिँ विविध जात, विविध धर्म, विविध चाहिँ समुदायको मुलुक हो, त्यस कारण हामीले सबैले समेट्नुपर्छ होइन भनेर उहाँले चाहिँ नि के भन्नुभयो भने नेवार, ब्राह्मण, क्षेत्री यिनीहरू चाहिँ नि अलिकति पढे लेखेका, जान्ने सुन्ने, अलिकति समाजमा पहिलेदेखि आफ्नो स्थान बनाएको त्यो समुदाय छ। र त्यो बाहेक चाहिँ नि होइन थारू, मधेसी, महिला, जनजाति होइन यी जातलाई पनि राजनीतिक नियुक्तिमा ल्याउनुपर्छ, यिनीहरू चुनावमा जित्न सक्दैन। त्यस कारण चाहिँ नियुक्ति गर्दाखेरि उहाँले 8 जना राजदूतमा 7 जना चाहिँ गिरिजाबाबुले ब्राह्मण गर्नुभयो त्यो बेला होइन, र त्यसको प्रतिवाद उहाँले गर्नुभयो यो भएन भनेर। तर उहाँले वास्तवमा त्यो ब्राह्मणलाई वास्तवमा उहाँले विरोध गरेकै होइन, त्यस्तो नियुक्ति चाहिँ अलिकति समावेशी हुनुपर्छ भन्ने उहाँको आशय थियो। तर यो समावेश भन्ने शब्द थिएन। उहाँले चाहिँ 8मा 7 ब्राह्मण हो, एकजना नेवार चाहिँ लोकबहादुर विष्ट गर्नु, लोकबहादुर श्रेष्ठ गर्नुभएको थियो बेला एउटै नेवारमा थियो, अरू कुनै जात त्यो राजनीतिक नियुक्तिमा राजदूतमा परेन। त्यसको विरोध गणेश मानले सबै कोठामा पत्रकार बोलाएर भन् त त्यसको भोलिपल्ट फेरि कस्तो न्युज आयो भने अब यो पत्रकारिता पनि ब्राह्मण विरुद्ध जिहाद गणेश मानले भनेपछि त त्यसले अर्कै मेसेज दियो। वास्तवमा गणेश मानले ब्राह्मण विरुद्ध जिहाद भनेकै होइन, यस्तो नियुक्तिमा समावेशी हुनुपर्छ।
यसमा चाहिँ ट्विस्ट भयो।
48 सालमा गणेश मान जुन मुद्दा उठाउनु भयो त्यही मुद्दा बोकेर माओवादीले जनयुद्ध गर्यो। दलित, जनजाति, आदिवासी उत्पीडित वर्गलाई राज्यमा पहुँच भएन, त्यो पहुँच दिनुपर्छ, हामी दिन्छौँ भनेर उहाँले जातीय पहिचानको होइन, क्षेत्रीय पहिचानको होइन, धार्मिक पहिचानको कुरा उठाउनु भयो र त्यसले एउटा चाहिँ रूप लियो नेपालमा। र त्यो पछि चाहिँ 20 वर्षपछि गणेश मानले बोलेको कुरा अहिले संविधानमै स्थापित गरेको अवस्था। त्यसमा गणेश मान भिजन भएको मान्छे रहेछ। गणेश मान त्यो बेला पार्टीले सम्बोधन गरेर भए आज कङ्ग्रेस पार्टी यो अवस्था आउने थिएन। र त्यो मुद्दा पनि माओवादीले बोक्थ्यो। अहिले त्यो माओवादीले बोकेको मुद्दालाई हामीले अङ्गीकार गर्नुपर्छ संविधान लेख्दाखेरि होइन। गणेश मान त 48 सालमा बोलेको त्यो कुरा, उहाँले समावेशी शब्द भनिजानु भएन, एउटै समुदायको मात्रै प्रतिनिधित्व भयो यो भएन। यो न श्रीलङ्का बन्छ भनेको आखिर श्रीलङ्का त बन्यो होइन, जनयुद्ध भयो नि मुलुकमा होइन, ती जनजाति आदिवासी सबै चाहिँ माओवादीतिर तासिनु पुग्यो नि त्यो बेला होइन। भनेपछि गणेश मानले एउटा भिजन दियो, त्यो भिजनले पार्टीले समावेश सम्बोधन नगर्दै मैले भने बीपी कोइराला हुँदाखेरि बीपी कोइरालाको बारे बोलेन उहाँले, जाति जनजाति धर्म, तर बीपी कोइरालाको 14 जना मन्त्रीमण्डल 7 जना जनजाति थिए, मधेसी होइन, दलित होइन, त्यहाँदेखि हाम्रो महिला डाक्टर थपकानी।
गणेशमान सिंहले 2048 सालमै
यो बीपीसँग त्यो भिजन नभएको कारणले गणेश मान त्यो कुरा बोलेको नि। बीपीले त्यो बेला 15 सालको चाहिँ मन्त्रीमण्डलमा 7 जना जनजाति होइन, ऊ चाहिँ हाम्रो के तुम्बा हाम्फीदेखि लिएर होइन गणेश मान लगायत त्यहाँ जनजातिहरू थिए, त्यहाँ थुप्रै जनजाति महिला चाहिँ डाक्टर भनेपछि समावेश चर्तो मुलुक त उहाँले
2048 सालमा प्रधानजी तपाईँलाई मैले यहाँनिर जोड्न खोजेको, गणेशमान सिंहले 2048 सालमा यो खालको चाहिँ वक्तव्य दिनुभएको थियो, तपाईँले भन्नुभयो त्यही आधार टेकेर माओवादीले तत्कालीन समयमा जनयुद्ध पनि गर्यो। भनेपछि 2046 सालको जनआन्दोलन गर्दाखेरि पनि उहाँ कहीँ न कहीँ कम्युनिस्टसँग मिलेर जानुपर्छ भन्ने विचारधाराबाट प्रेरित हुनुहुन्थ्यो र आजै पनि कार्यक्रममा उहाँको पुत्र समेत रहनुभएका प्रकाशमान सिंहले अब कम्युनिस्टसँग मिलेर जानुपर्छ, अब नेपाली काङ्ग्रेस अगाडि बढ्दाखेरि सबैसँग सहकार्य गर्नुपर्छ भनेर उहाँले विचार पनि व्यक्त गर्नुभएको ठाउँमा। अहिलेको समयमा प्रतिपक्षी दलको रूपमा रहेको नेपाली काङ्ग्रेस अहिले सत्ता सम्हालिरहेको नेकपासँग सहकार्य गरेर अर्थात् कम्युनिस्टसँग सहकार्य गरेर जाने सम्भावना कति छ?
अहिले मैले अब म त पार्लियामेन्ट रूपमा पनि संसदमा छु होइन। यो सबभन्दा पहिले यो अहिले समृद्धि र सुखी नेपालको कल्पना गरेको छ अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले। त समृद्ध सुखी नेपाल बनाउनलाई त हामी सबै मिल्नु पऱ्यो नि होइन। र त्यसको नेतृत्वदायी भूमिका कसले लिने त अब भनेको देशको प्रधानमन्त्री। अनि देशको प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। उहाँ नेपाल कम्युनिस्ट पार्टीको मात्रै प्रधानमन्त्री होइन, हामी सबैको प्रधानमन्त्री हो। तर उहाँले जुन अभिव्यक्ति दिनुभएछ हरेक मिडियाबाट हामी सुन्छौँ होइन, अब कहिले अरिङ्गाल भएर अगाडि बढ भन्नुहुन्छ, त्यो अरिङ्गालबाट अगाडि कसको लागि चाहिँ अरिङ्गाल टोकन जाने होइन। हामी सबै ल्याएको संविधानको यसो अपनत्व हामी सबैले वहन गर्नुपर्छ। त्यसको चाहिने नेतृत्व भूमिका र त्यो नैतिक जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ। अब यी सबै समृद्ध सुखी नेपाल बनाउनलाई मैले प्रतिपक्षलाई पनि साथमा लिएर जानुपर्छ भने सबभन्दा पहिलो चाहिने स्ट्राइक चाहिँ उहाँले नै गर्नुपर्छ होइन। त्यसपछि प्रतिपक्ष त्यसको चाहिँ हामीले समानपूर्वक त्यो कुरा सहयोग दिनु तर अहिले त्यो देखिरहेको छैन।
प्रमुख प्रतिपक्षी दल अथवा प्रतिपक्षी दललाई पनि हामीले सहकार्य गरेर सँगै लिएर जानुपर्छ भन्ने कुराको त्यो आवश्यकताको महसुस त तपाईँले सत्ताधारी दललाई त गराउन सक्नु भएन नि।
ल हामी त बजेट भाषणमा पनि हामीले उहाँले सहयोग गऱ्यौँ नि होइन, होइन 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 माग्ने अवस्था होइन।
तपाईँहरूले अहिले त तपाईँहरू माग्ने अवस्थामा पुग्यो, हामी प्रतिपक्ष पनि छौँ, हामीलाई पनि सहकार्य लिएर गरेर जाऊ है भन्ने अवस्थामा पुग्नुभयो।
हामीले के भने जस्तै पहिले पहिले पार्लियामेन्टमा के हुन्छ बजेट भाषणमा होइन, तपाईँले घटना म याद दिलाउँछु होइन, त्यो बेला तत्कालीन माओवादीका चाहिँ अर्थमन्त्री हुन्थ्यो होइन, प्रचण्डजीको चाहिँ सरकार थियो।
त्यो च्याटा च्याटै भयो, त्यो बजेट भाषणको ब्याग नै खोसाकस भयो होइन। र हिजो प्रतिपक्षको त्यहाँ 48 सालपछि नेपाल काङ्ग्रेस सरकार बनेपछि 100 दिनमा ढाल्छु भनेर होइन सडक आन्दोलन कर्मचारी आन्दोलन गरेर रत्नपार्कको बार सबै भड्केकै थियो। तर हामी डेमोक्रेट भएको, हामी प्रतिपक्ष भूमिका कसरी निर्वाह गर्ने, प्रतिपक्ष खास कसरी जान्छ भन्ने कुरा हामीले देखायो पार्लियामेन्टमा होइन। जब बजेट भर्खर आएको संविधान होइन र बजेटलाई हामीले रोक्नु खोज्दाखेरि धेरै प्रभाव पार्छ नेपाली जनतालाई भनेर वास्तवमा बजेटलाई हामीले सहज रूपमा स्वीकार गरे। त्यहाँ प्रतिपक्ष भूमिका भन्दा पनि अब त्यहाँ एक किसिमको हामीले चाहिँ एउटा सहज रूपमा चाहिँ त्यो नीति कार्यक्रम पास गरिदियो नि होइन, त्यसलाई अर्कै रूपमा लियो कङ्ग्रेसले चाहिँ त्यसलाई प्रतिवाद गरेन भनेर होइन। तर भर्खर आएको संविधान जारी भयो, भर्खर चुनाव भयो र अहिले द्वन्द्वमा जाँदाखेरि फेरि सरकारले गाह्रो हुन्छ भने हामीले सहयोग गरे। तर त्यसको चाहिँ भनौँ न प्रतिफल चाहिँ वास्तवमा उहाँहरूले प्रतिफल दिनुभएकै छैन। र म रिसेन्टली इक्जाम्पल तपाईँलाई के दिन जान्छु भने गएको संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदाखेरि हाम्रो पहिलेको परम्परा के थियो भने प्रतिपक्षका नेताहरूलाई पनि त्यो प्रतिनिधि रूपमा लाने गर्थ्यो। तर अहिले सामान्य प्रधानमन्त्रीलाई न त हाम्रो पार्टी सभापति सामान्य शेरबहादुर देउवासँग छलफल गर्नुभयो त्यहाँ जानुभन्दा अगाडि होइन, न कुनै पनि हाम्रो प्रतिपक्षबाट चाहिँ प्रतिनिधित्व गरेर त्यहाँ लाने भएको छैन।
होइन, मैले त तपाईँलाई त्यही भन्न खोजेको कि प्रमुख प्रतिपक्षी दल पनि छ है भन्ने कुराको महसुस त तपाईँले सरकारलाई गराउन सक्नु पर्यो नि त। तपाईँहरू चुनाव हारेर सानो पार्टीमा खुम्चिनु भयो अथवा सङ्ख्याको हिसाबले तपाईँ संसदमा सानो आकारमा हुनुहुन्छ, तर तपाईँले त्यही खालको जुझारुपन, त्यो खालको सक्रियता त तपाईँहरूले संसदमा देखाउनु पर्थ्यो नि त। अहिले पनि लडाइँ झगडा, महासमिति बैठक बोलाउन नसकेर पार्टी रुमलिरहेको छ, केन्द्रीय समिति बैठक बोलाउनु पर्यो भने बोलाउँ कि नबोलाउँ भनेर आलटाल गर्नु परेको छ, मिति सारेको सारै गर्नु परेको छ। भनेपछि तपाईँहरू आफै लडाइँ झगडामा व्यस्त हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दल छ भन्ने कुराको आवाज सरकारले गर्न पाइरहेको छैन।
होइन, त्यो त अब यसो हरेक पार्टीमा अलिअलि चाहिँ छलफल हुन्छ, त्यो सुधारको लागि छलफल हुने होइन, कसरी जाने भन्ने विषयमा। अब यो महासमितिमा पनि त्यो जुन हाम्रो विधान छलफल भइरहेको त्यसलाई कमसे सर्वसम्मत ढङ्गले लानु पर्ने एउटा महासमिति सहज त्यसको चाहिँ निकास प्राप्त गर्न सक्छौँ होइन। अब सरकारको कुरा गर्नु त हामीले पनि सुनेको छौँ नि होइन, उहाँकै दलको पूर्व प्रधानमन्त्री होइन पार्टी चाहिँ महामन्त्री भइसकेको मार्गमान नेपालले सरकार बारेमा कसरी बिहा गरे त्यो बेला भनेपछि त्यो भइरहेको छ नि भनेपछि उहाँहरूको पार्टीभित्र द्वन्द्व छ, नभएको होइन, हाम्रो पार्टीभित्र द्वन्द्व छ। तर मैले प्रतिपक्ष भनेको सानो र ठुलो आकारमा हुँदैन कि, त्यो चारवटा पार्टी प्रतिपक्ष, बीपी कोइराला टाइम प्रतिपक्ष थियो नि नेपाल कम्युनिस्ट पार्टी, तर हामीले त्यसै हेपा पार्टी त हेरेनौँ नि। अनि आज त्यही चारवटा पार्टीबाट आज 2/3 बहुमतको काङ्ग्रेस कम्युनिस्ट पार्टी नेपाल सरकार बन्यो। जो संसदीय व्यवस्था कहिले विश्वास नगर्ने पार्टीलाई हामीले दोहोऱ्याउँदै ल्यायो नि होइन, मालेबाट एमाले रूपान्तर भएर 46 जना आउनुभयो र अहिले बन्दुकै भरमा होइन गोलीकै भरमा क्याप्चर गर्छ माओवादी पनि अहिले एउटा लोकतन्त्रवादमा त आयो नि, त्यो कसले आयो त्यो त? त्यो नेपाली काङ्ग्रेस पार्टीकै नेताहरूले उहाँले चाहिँ दोहोऱ्याउँदै यहाँसम्म ल्याइपुग्नु भयो र त्यसमा हाम्रो उपलब्धि हो त्यो होइन। नेपालको लोकतान्त्रिक आन्दोलनमा सबै राजनीतिक पार्टी भिन्न भिन्न विचारका पनि जसले कुनै संसदीय व्यवस्था हामी मान्दैनौँ भने पहिले वक्तव्य दिने पार्टीमा अहिले मूल बात आएको त्यो सबभन्दा हाम्रो लागि चाहिँ उपलब्धि, त्यो हाम्रो चाहिँ सफलता हो। हामी अहिले 23 जना निर्वाचित छ र 65 जना हामी सांसद छौँ होइन, र हामीले हरेक इस्युमा त्यहाँ पार्टीमा बोलेको छ, मिडियाले देखिरहेछ। तर के भने अब सरकार चाहिँ मसँग दुई तिहाई बहुमत छ होइन, दुई तिहाई होइन के बोल्छ त्यहाँ हेर्नुहोस्, त्यहाँ अब समानुपातिकबाट नेताहरू बोलिरहेछ, दिगेन्द्र राज भण्डारी हरेक इस्युमा बोल्छ होइन, त्यहाँ गगनजी बोल्छु, म बोल्छु, सञ्जय थापा बोल्छु, महिलाहरू बोल्नुहुन्छ होइन, महिला सांसद बोलिरहेछ।
देख्न त देखिरहेको छ प्रधानज्यू, तर एक दुईजना नेता बोल्ने बाहेक अरू त सबै हात बाँधेर बसिरहेका छन् संसदमा।
तर त्यो बोलाइको सुनवाई चाहिँ किन भएन भने होइन, अब हामीले पनि के अब फेरि सडक आन्दोलन गरेर बारी तोड्ने त हामीले सिकाउने हो। हेर डेमोक्रेसी प्रकृति कसो हुन्छ भन्ने कुरा हामीले सिकाइरहेको छौँ उहाँहरूले, यस्तो उद्दण्डता होइन होइन, हामीले सरकार इस्युलाई उठाउँ, त्यो इस्युलाई चाहिँ सरकारले सम्बोधन गर्नु पऱ्यो उठाएको इस्युलाई। जस्तै निर्मला काण्डकै बारेमा भनौँ न, खोइ सरकार अहिलेसम्म त्यसको चाहिने हतियार पत्ता लगाएको कुरा हामीले बारम्बार उठाए, संसद अवरोध गरे होइन, त्यसपछि अर्को कमिटी बन्यो होइन, झन्डै एउटा चाहिँ अनायक एउटा चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ ल्याएर उभ्याइदियो, यसले मार्यो भनेर होइन।
ठिक छ प्रधानज्यू, यो विषय कहाँबाट जोडियो भने पार्टी कति एक भइराखेको छ अहिले भन्ने विषयबाट प्रसङ्ग उठ्यो। महासमिति बैठक तपाईँहरूले मङ्सिरको पहिलो साता बोलाउनु भएको थियो, त्यो पनि अब अन्तिममा पुग्यो, 29 गते 28 गते पुग्यो होइन।
28 गते
भनेपछि महासमिति बैठक पनि बोलाउनलाई यसरी अल्झाइ गर्नुपर्ने अथवा चाहिँ मुन्टो बटार्नुपर्ने परिस्थिति किन आयो नेपाली काङ्ग्रेसमा?
होइन महासमिति बैठक त अब हाम्रो पार्टी सभापतिले होइन सुरुमै अधिवेशनको माग हुँदाखेरि उहाँले महासमितिको तिथिमिति तोकिदिएको होइन, तर अब महासमितिमा लानलाई चाहिँ बैठक बनाउनलाई चाहिँ सबभन्दा अहिलेको नेपालको संविधान अनुरूप पार्टीको संविधान पनि रूपान्तरण हुने अवस्था बाँकी छ हाम्रो पार्टीमा होइन। त्यसलाई त्यही रूपमा रूपान्तरण गर्नलाई पनि विधान मस्यौदा समितिको समिति रूपमा पूर्णबहादुर खड्काले दिनुभयो र अहिले उहाँले सबै राजनीतिक नेताहरूलाई राखेर त्यो कमिटीमा सायद पहिलोपटक हो नेपालको चाहिँ नेपाल काङ्ग्रेसको इतिहासमा विधान बारेमा चाहिँ नि हरेक तह तबकामा ल्याएर केन्द्रीय कार्य समितिमा विभिन्न ठाउँमा क्षेत्रको रूपमा प्रदेशको रूपमा चाहिँ छलफल गरेर सुझाव ल्याएको अवस्था छ। त्यो सुझावमा विभिन्न छलफल सुझावहरू छ, आफ्नो अनुकूल पनि ल्याएको सुझावहरू, त्यसलाई चाहिँ अब समायोजन गर्नलाई त्यसलाई अलिक समेटेर लानलाई पनि केही इस्युहरू अझै बाँकी थियो होइन। जस्तै अब पार्टी सभापतिले पुरा अधिकार दिए, हिजो बीपी कोइराला टाइममा जस्तै कृष्ण टाइममा जस्तै पार्टी सभापति अध्ययन टाइममा जाने कि अथवा सामूहिक नेतृत्व गिजाबल भन्ने चाहिँ त्यो विषयमा छलफल क्रममा छ। र अहिले फेरि क्रियाशीलको कुरा छन्, यसलाई क्रियाशीललाई चाहिँ अहिलेकै क्रियाशीलको अवस्था राख्ने या चाहिँ अब बुट कमिटीमा ल्याउने कि पहिले जस्तै हाम्रो पहिलेको विधानमा बुट कमिटीमा हामी चुनेर आउँछौँ होइन, त्यसलाई नै फर्काउने कि भन्ने हिसाबमा पनि छलफल गरिरहेको छ। र अहिले प्रायः नेताहरूको चाहिँ अब बुटमा पनि आउनुपर्छ। अहिलेका केन्द्रीय कार्य समिति अब पहिले फर्स्ट केन्द्रीय समिति बनेपछि उहाँहरू चुनावमा जान्न पर्ने होइन, उहाँ अटोमेटिक उहाँहरूले चाहिँ रिवार्ड पाउने होइन, चुनाव लड्न पर्ने, तर अहिले त्यो प्रावधान हटाएको अवस्था।
तल्लो तहदेखि तपाईँले विधानको लागि छलफल भइरहेछ भन्नुभयो।
यी सबै यावत समस्याहरूलाई चाहिँ एउटा सबैको छलफलको माध्यमबाट महासमिति लान सकोस् भन्ने हिसाबमा केही पर सारेको। अब 28 म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु है, यो अब केही दिन मात्रै हो। जस्तै अब केन्द्रीय कार्य समिति बैठक बस्न छ, सबैले अहिलेका विधानबाट आएको कुरालाई उहाँले बाँड्नुहुन्छ त्यहाँ, त्यसमा उहाँले अध्ययन गर्नुहुन्छ र अर्को बैठकमा चाहिँ उहाँले सुझाव सहित ल्याएर चाहिँ अनि महासमिति बैठकमा चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्नलाई चाहिँ सर्वसम्मत ढङ्गबाट प्रस्तुत गर्न सक्यो भने त्यो सबभन्दा राम्रो हुन्छ। अझै केन्द्रीय कार्य सर्वसम्मत भएपछि धेरै कुराहरू चाहिँ सहज ढङ्गबाट जान सक्छ। त्यसमा केन्द्रीय कार्य समिति सर्वसम्मत वातावरण बनाउनलाई पनि र अहिले यो विभिन्न अब तिहार छठ सबै बाँकी रह्यो नि, सबै नेताहरू जिल्ला जिल्लामा छन् र त्यसले पनि केही समय चाहिँ लिएको। मेन त अब त्यो विधान समितिमै अलिक केही केन्द्रित विषय चाहिँ बाँकी रहेको हुनाले यसले सारेकै हो।
ए, विधानले पूर्णता नपाएको अथवा विधानसँग छलफल भएकै कारणले हो। त्यसो भए चाहिँ पार्टी एकता हुन आएको पूर्व काङ्ग्रेस नै रहनुभएका विजय कुमार गच्छेदारलाई अहिले विधानभन्दा पर राखेर विधानलाई लात मारेर उपसभापतिमा नियुक्त गरिएको, मनोनयन गरिएको।
हो, त्यसै थियो। अब त्यसमा पनि अस्ति केन्द्रीय समितिमा होइन पार्टी सभापतिले केन्द्रीय सदस्यहरूले यो कुरा उठाएको थियो। तर एउटा सहमति के भयो भने अब हिजो चुनावको टाइममा उहाँले जुन एउटा सहमति जनाउनु भएको थियो पार्टी सभापतिले, उहाँले चाहिँ यता ल्याउनु बेलामा होइन, अनि
सहमति थियो भने पार्टी एकताकै बेलामा मनोनयन गर्दाखेरि राम्रो हुन्थ्यो होला नि त। प्रकाश मान सिंह लगायतले त अलि जोरदार रूपमा यो आवाज उठाइरहनु भएको छ, विधान नै सभापति हो झैँ गरेर अहिले हतार हतार चाहिँ उपसभापतिमा मनोनयन गर्नुको आवश्यकता के थियो?
हो अहिले वास्तवमा त्यही त्यसमा अलिकति कमी कमजोर भएकै हो होइन। अब वास्तवमा पार्टी सभापतिले यी सबै कुरालाई विशेष ध्यान दिनुपर्ने हो होइन। उहाँले पनि अब त्यहाँ इस्यु त उठ्यो होइन, अब त्यो इस्युको विधान चाहिँ अब महासमितिमा उठ्ला त्यो इस्युहरू होइन, उठाउँछ अवश्य पनि होइन। अब यी कुराबाट नै हो पछि चाहिँ नि नेतृत्व चयन गर्ने नगर्ने विषय पनि आउँछ नि। त्यहाँ हामीले राम्रो काम गरेर गयो भने नेतृत्व सहज ढङ्गबाट नेतृत्व चयन हुन्छ, हामीले राम्रो काम गरेर पनि त्यो आफैमा फर्कन्छ कि त्यो कुराहरू।
तपाईँहरूको सल्लाह चाहिँ पर्याप्त सभापतिकोमा नपुगेको हो कि तपाईँहरू जस्तो सभापति नजिक रहेर काम गर्ने नेताहरूबाट?
यो कुरामा त मेरो ठ्याक्कै तपाईँसँग मेरो कुरा जोडेको छ। मैले बारम्बार हाम्रा नेताहरूलाई के भनेको छु भने यो बाहिर बोल्नुभन्दा पार्टीमा चुनाव हारेको समीक्षा केन्द्रीय कार्य समिति गरिसकेको छ, त्यसको स्टेटमेन्ट जारी भयो होइन, सबैले त्यसको जिम्मेवारी पार्टी सभापतिमा जिम्मेवारी छैन भन्ने कुरा त्यो स्टेटमेन्ट देखाएको छ। अब पार्टीका सम्पूर्ण यावत समस्यालाई चाहिँ अब भोलि पार्टीले पूर्ण पहिलेको अवस्था कसरी पुर्याउन सकिन्छ समीक्षा अझै गर्दै पार्टी सभा संवादको जरुरी छ होइन। पार्टी सभापतिले गाली गलोज भन्दा पनि संवाद, उहाँ त पार्टी सभापति रहिरहेको छ नि होइन, र उहाँको भोलि उहाँको चुनावमा उठ्ने उहाँले निर्णय गरेर आउनुभयो भने त्यसको समीक्षा त त्यो अधिवेशनमा गरिहाल्छ नि होइन। कार्यकर्ताले चाहिँ को ठिक को बेठिक भने त त्यसको अधिकार सम्पन्न त त्यो भोटर महाधिवेशनप्रति नै हो होइन। त्यो महाधिवेशन त मेरो नेपाल काङ्ग्रेसको मान्छे त मूर्ख त छैन, सबै कुराहरू उहाँले बुझेको छ, त्यो बुझाइले त काम गर्छ नि। त्यस कारण चाहिँ संवाद चाहिँ अलिक कमी कमजोर भएकै हो, मैले यो नेताहरूले भनेकै छु।
सल्लाहकारहरू गलत भए।
एकदम। अब सल्लाहकारले पनि सल्लाह राम्रो दिन सकेन होला होइन, र मैले यो कुरा पार्टी सभापतिले पनि भनेको छु होइन, सल्लाहकारहरू चाहिँ अलि राम्रो राख्नुपर्छ। मैले उहाँले कतिसम्म भनेको छु भने सल्लाहकार भनेको मेरो आफ्नो बुझाइ होइन, हाम्रो परापूर्वकालमा चाहिने भन्नु न राजाहरूको सल्लाहकार चाहिँ ऋषि मुनि हुन्छ नि, ब्राह्मणहरू होइन, उसले कहिले सत्ता खोज्दैन, do or done राजाले सल्लाह दिन्छ होइन, यो सही यो गलत। त्यस्तो व्यक्ति सल्लाहकार राख्न सकेन भने पार्टी चाहिँ बिस्तारै ह्रासतिर जान्छ। त्यस कारण तपाईँले सल्लाहकार चयन गर्दाखेरि त्यस्तो चाहिँ सही होइन, त्यसमा
त्यसो भए अहिले जनताले जसरी चाहिँ कारवाही गर्यो भनौँ न, निर्वाचन परिणामबाट जुन ढङ्गले जनताले खुम्च्याइदियो नेपाली काङ्ग्रेसलाई, अब पार्टीभित्रै पनि संरचनागत रूपमा अथवा सङ्गठनको जुन फितलोपन देखिँदै गएको छ यो अझै गहिरिने सम्भावना छ, अझै फितलो अझै कमजोर हुन्छ काङ्ग्रेस।
होइन अझ अब काङ्ग्रेस बलियो भएर आउँछ।
अब त कसरी बलियो हुन्छ?
हामीले पाठ सिक्यौँ होइन, र के के होइन होइन अब त्यही त हो, त्यो महासमिति महाधिवेशनले पाठ सिकाउँछ नि अब त होइन।
तपाईँको नेतृत्वलाई दिने सल्लाह सुझाव दिने सल्लाहकारहरू गलत नभए।
मैले भनिहालेँ भने अब त महाधिवेशन भइसकेपछि काङ्ग्रेस अगाडि बढ्ने हो, महासमिति नीति कार्यक्रम तय गर्छ र महाधिवेशन नेतृत्व चयन गर्छ।
त्यसपछि अर्को इलेक्सन त्यो नेतृत्वको लिडरसिपमा हुन्छ भनेपछि अब हामीले के गल्ती गर्यौँ भन्ने कुरा त हामीलाई थाहा छ नि होइन, सबै कार्यकर्तालाई थाहा छ, नेतालाई पनि थाहा, यहाँ गल्ती भएछ, यहाँ त्रुटि भएछ भन्ने कुरा। तर यसपालि मेन चुनाव हारेको त हामीले के भने दुईटा शक्ति होइन को मिलन होइन, माओवादी र होइन एमाले मिलन भएर नेपाल कम्युनिस्ट पार्टीको रूपमा आयो नि। बास नेपाल कम्युनिस्ट पार्टी घोषणापत्रमा थिएन, तर सरकार बनाउन उहाँ नेपाल कम्युनिस्ट पार्टी घोषणा गर्नुभयो, जनता नेपाल कम्युनिस्ट पार्टी भोट दिएको त होइन नि। तर दुईटा पार्टी मिल्यो नि होइन, मिल्यो।
यो त लाचार जवाफ भएन र अरूको मिलनबाट आफू कमजोर भयो भन्ने।
अब तर दुईटा पहलमान चाहिँ होइन भन्नु, दुईटा 1 + 1 त 2 हुन्छ नि होइन। अब जस्तै मैले मेरै क्षेत्रमा हेरौँ न, हिजो चाहिँ नि हितमान साके हिमालसँग योगेश भट्टराईसँग लडेको उहाँहरू भोट त बाँड्यो होइन। यसपालि झक्कु सुवेदी आउनुभयो मेरो क्षेत्रमा होइन। अब त्यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी त जोड्यो नि होइन, हितमानको भोट पनि त्यहीँ गयो, योगेश भट्टराई भोट पनि त्यहाँ गएपछि त्यो अलिकति पहिले भन्दा त उसले सङ्ख्या बढाएको छ नि, न त 6000 भोट ल्याउने होइन, 6000 भोट ल्याउने होइन, त्यही त 6000 भोट ल्याउनु त 12,000 भोट ल्यायो नि डबल।
तर जित्न त तपाईँले जित्नु भयो नि, भयो।
त्यो भोट कहाँबाट आयो त? त्यो नेपाल कम्युनिस्ट पार्टी नेपाल नेकपा एमालेका साथीले दिनुभयो उहाँलाई, किन जोडेको त्यहाँ सबैले भनिन्छ त्यो मिलेर चुनाव जिताए अब काङ्ग्रेसलाई हराउनुपर्छ भन्ने हिसाबमा जुन उनीहरूले नीति अख्तियार त्यसले सफलता प्राप्त गरेकै हो।
र त्यसभित्र पनि काङ्ग्रेसभित्रको फुटको कारणले गर्दा
अब चुनाव के हुन्छ, अब कम्युनिस्ट भर्सेस डेमोक्रेट हुन्छ नि अर्को इलेक्सनमा त, अब दुईवटा पार्टी भन्नु हुँदैन। अब उहाँहरूले गरेको चाहिने होइन 5 वर्षको दौरान उहाँले गरेको चाहिने मूल्याङ्कन जनताले गरेको समीक्षा र जस्तै मध्यावधि चुनाव भन्छौँ नि हामी कहाँ मध्यावधि चुनाव गरेर अहिले नेपाल कम्युनिस्ट पार्टी नराम्रोसँग हार्छ, तर मध्यावधि चुनावको अब चाहिँ प्रावधान किन भएन भने उहाँहरू बहुमत छ होइन, अपोजिसनमा आएर मध्यावधि चुनाव हुने अवस्था त इन्डियामा त हुन्थ्यो नि मध्यावधि चुनाव होइन, सरकार बेलायतमा हुन्थ्यो होइन, अमेरिकामा अहिले जनरलको रूपमा चाहिँ ट्रम्पको कति पपुलारिटी छ भनेको अहिलेको इलेक्सनलाई चाहिँ एउटा मापदण्ड रूपमा लिएको छ भनेपछि अब मापदण्ड अहिले वास्तवमा डेलिभर गर्न सके जति बोल्यो त्यो बोले काम अहिले सरकार गर्न सकेको छैन।
चर्चाको विषय छ त्यो।
र यही नै ट्रेन्डमा रहिरह्यो भने हामी त चाहन्छौँ उहाँले बोलेको कुरा पुरा हो, समृद्ध नेपाल सरकार हाम्रो पनि चाहना हो, सम्पूर्ण नेपाली जनताको चाहना हो। हामी त्यसमा कमसेकम पार्टीगत भनेकै राजनीतिक पार्टीबिचमा विचारको साथै जुन घोषणापत्र आधारमा जनताले सुविधा पाउने हो, म यो गर्छु ऊ त्यो गर्छु भने अनि त्यसको आधारमा जनता भोट दिने। र यसपालि चाहिँ अब एउटा नारा दिएर उहाँले आउनुभयो नेपाल कम्युनिस्ट पार्टीले, उहाँले जित्नुभयो र त्यसको अब मूल्याङ्कन अर्को अधिवेशन अर्को चाहिँ चुनावमा निश्चित रूपमा हुन्छ र त्यो बिचमा काङ्ग्रेसले आफूले सुधार्नुपर्छ, सुधार्न सकेन भने जनताले चाहिँ अब यो नेताहरूको चाहिँ यो तस्बिरलाई मात्र बोलेर भोट दिनेवाला बीबी गणेशमानको इतिहास होइन त तासेको तस्बिरलाई मात्रै सम्झेर अब जनताले भोट दिनेवाला छन्। अब त कारगत चाहिँ उहाँले वस्तुगत रूपमा के कति गर्नु सक्छ काङ्ग्रेस भन्ने कुरामा मूल्याङ्कन जनताले गर्छ।
तस्बिर र नाम बजाएर मात्रै अब
अब जनता हामीभन्दा धेरै अगाडि, नेताहरूभन्दा धेरै दशौँ कदम अगाडि छन् जनता होइन। जनताले चाहिँ मतलब केही होइन भने गयो भने कुनै पार्टीको चाहिँ हिट हुनेवाला छैन। त्यसमा नेपाल काङ्ग्रेसले निश्चित रूपमा जनताको सम्बोधन गर्नुपर्छ, जनताले माग अनुसार अगाडि बढ्नुपर्छ र पार्टीको कार्यकर्ता भावना अनुसार पार्टी एकताबद्ध हुनुपर्छ।
तपाईँले भने जस्तो पार्टी सुदृढीकरणको एउटा आधार भनेको अब महासमिति बैठक पनि हो, जो मङ्सिर 28 गतिबाट सुरु हुँदैछ। यो महासमिति बैठकले पार्टीको आकस्मिक महाधिवेशन बोलाउन सक्छ, सम्भावना छ?
त्यो डिमान्ड त्यहाँ हुन्छ। त्यसपछि अब पार्टी सभापति अब त्यसको अधिकार चाहिँ महाधिवेशन बोलाउनु भन्ने अधिकार चाहिँ पार्टी विधानले पार्टी अधिकारले सभापति दिइरहेको छ होइन। अब हाम्रो पहिलेको मैले चलन अनुसार के थाहा पाएँ भने पार्टी सभापतिले एक वर्षसम्म अधिवेशन लम्बाउन सक्ने, जस्तै 4 वर्ष छ भने एक वर्ष थप्ने पाउनु हाम्रो विधानले दिएको छ होइन, अहिलेको विधानले।
छ।
र त्यसपछि त्यो 5 वर्षमा पनि गर्न सकेन अधिवेशन भने अनि 6 महिनाभित्र थप गर्न पनि संविधानले दिएको छ।
हो।
त्यो 5.5 वर्ष नाग्यो भने उसको दर्जा चाहिँ निर्वाचन आयोगबाट खारिज हुन्छ। त्यो 5.5 वर्ष त विधान अनुरूप गर्नै पर्छ होइन, नेपालको संविधान अनुसार र पार्टीको विधान अनुसार 5 वर्ष भनेपछि अब मेरो भनेको अब समयमै भनौँ अब कार्यविधि हाम्रो 4 वर्ष छ भने 4 वर्षभित्र अधिवेशन त्यसले एउटा मेसेज चाहिँ दिन्छ। त्यस कारण त्यसतर्फ चाहिँ पार्टी सभापतिले पनि अलिकति त्यसलाई चाहिँ ध्यान दिएर समयमै अधिवेशन भयो भने सबैको लागि हित हुन्छ।
अनि तपाईँहरू जस्तो जिम्मेवार नेताहरूले चाहिँ पार्टी व्यक्तिको मायाभन्दा पार्टीको माया गर्ने तपाईँहरू जस्तो मानिसले चाहिँ अहिलेको नेतृत्व सफल भएन, अर्थात् अहिलेको नेतृत्वले पार्टीलाई हाँक्न सकेन भनेर भित्री आत्माबाट त मनन पक्कै गर्नुभयो होला। यो अवस्थामा अब यो 5.5 वर्षकै कार्यकाल लम्ब्याएर पुर्याएर विधिवत रूपमा अर्को महाधिवेशन गर्ने कि अब नेतृत्वलाई सच्याउँ भनेर आकस्मिक महाधिवेशन बोलाउने, यतातिर त सोच्ने बेला आयो होला नि।
होइन, यो विषयमा त माग भइरहेको छ नि होइन, अधिवेशन चाँडै गरौँ भन्ने कुरो नेताहरूले भन्नु अब विभिन्न केन्द्रीय स्तरका नेताहरूले ठाउँ ठाउँ बोलिराख्नु भएको छ होइन। त्यस कारण ती सबै कुराहरूको सम्बोधन नै पार्टी सभापतिले होइन मनन गरेर यो चाहिँ उपयुक्त नै कुरा हो भन्ने किसिमबाट उहाँ अगाडि जानुभयो भने त्यसले एउटा निकास पाउला होइन। अब उहाँले चाहिँ नि अब मसँग अधिकार छ होइन, अब मैले नै अब निर्णय गर्ने हो हिसाबमा सबै कुराले चाहिँ सम्बोधन गर्न सकेन भने त्यसले एउटा अर्कै रूप लिन सक्छ। त्यसमा त्यस्तो नहोस् भन्ने चाहना हामी सबैको छ। त्यहाँ मलाई लाग्छ पार्टी सभापतिले यी कुराहरू बुझ्नुभएको जस्तो लाग्छ, किनभने अब हामी अहिले चुनावमा हारेको अवस्था होइन, हारेको अब हाम्रो पार्टीमा भनौँ न हारेपछि त्यो नैतिक जिम्मेवारी लिने चाहिँ नि भनौँ न अब सायद चाहिँ नि बीपी कोइराला बाहेक किन बीपी कोइराला जन्म सङ्गठनलाई स्वीकार गर्नु भने होइन, अरू कुनै नेताले चाहिँ आफू चुनावमा हार्दाखेरि राजीनामा गरेको अवस्था छैन। कृष्ण भट्टराई आफै चुनाव हार्दा राजीनामा गर्नु भएन होइन।
हो हो
र गिरिजाबली 64 सालमा पार्टी हार्यो, उहाँले पनि गर्नुभएको थिएन र राजीनामा गर्नु, पछि उहाँले कार्यवाहक सभापति चाहिँ सुशीललाई दिनुभयो, तर पार्टी चाहिँ राजीनामा भएन। र काठमाडौँ जिल्लाको हकमा पनि काठमाडौँमा हामी 56 सालमा जिरो नै भएको थियो होइन, तत्कालीन पार्टी सभापतिले पनि काठमाडौँ जिल्लामा राजीनामा गर्नु भएन होइन। भनेपछि त्यो वास्तवमा डेमोक्रेटिक कल्चर हुनुपर्ने त्यो चाहिँ भइरहेको, तर हामी डेमोक्रेट भन्छौँ, तर डेमोक्रेटिक कल्चर अनुसार चाहिँ आफूलाई अगाडि बढाउन सकेको छैन। नेताले त्यो बढाउनुपर्छ, नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ है पार्टी सभापतिले पनि अथवा जिल्ला सभापतिले चुनाव हारेपछि। अब मेरो समयमा मैले 8 सिट जितेँ काठमाडौँ सभापति, अहिले 4मा झऱ्यो, त्यसको कसले जिम्मेवारी लिन्छ?
हो झऱ्यो।
त्यो त पार्टी सभापति क्षेत्रीय सभापति लिनु पर्ने आफ्नो क्षेत्र हारेको भने।
नैतिक
त्यो नैतिक जिम्मेवारी जस्तै मेरो क्षेत्रमा एउटा इकाइ सभापतिले राजीनामा गरेको छ कि चुनाव हार्न साथ इकाइ सभापति यहाँको मेयर हाल्ने साथ ल म राजीनामा गर्छु भने एउटा चाहिँ हाम्रो हरिप्रसाद पाठक भन्नेले म जिम्मेवारी लिन्छु, म यसमा बस्दिनँ भने राजीनामा गर्नुभयो। त्यो कल्चर चाहिँ पार्टीमा हुनुभयो, अनि मात्र पार्टी अगाडि बढ्छ। अनि पछि आउनु सभापतिले ल मैले राम्रोसँग काम गर्नु म छोड्नु पर्ने बस्छ, उसले राम्रोसँग काम गर्छ सङ्गठनमा।
हो, यो कल्चर भनेको त्यति बेला बीपी कोइराला, गणेशमान सिंह र किसुनजीबाट हुर्किएको अथवा त्यहाँबाट चाहिँ अगाडि बढेको सिद्धान्त हो। गणेशमान सिंहले पनि 2046 सालमा मभन्दा उपयुक्त पात्र किसुनजी हुनुहुन्छ भनेर प्रधानमन्त्री त्याग्नु भएको व्यक्ति। तर अहिले त्यो त्याग, त्यो खालको चाहिँ निष्ठा अहिलेको लिडरसिपमा चाहिँ भेट्न सकिएन। नेपाली काङ्ग्रेसमा त्यो अपेक्षा गर्न सकिएन होइन?
त्यो चाहिँ त्यो त्याग तपस्याको भावना त होइन, अब नेपाल काङ्ग्रेस लगायत अन्य पार्टीमा देखा सके, अहिलेको जेनेरेसनमा देखा परेन थियो होइन, देखाउन सक्नु पर्थ्यो। त्यसै मेरो पहिलेदेखि अब मैले 52 सालमा काठमाडौँमा बानेश्वर र बिआइसी हलमा पार्टी सभा सचिवको चाहिँ भेला हुँदाखेरि मैले बोलेको थिएँ त्यो बेला नै, 70 वर्षपछि कुनै पनि चुनाव लड्नु हुँदैन र अमेरिका प्रेसिडेन्ट सिस्टम चाहिँ दुईपल्ट प्राइम मिनिस्टर हुने, अनि त्यसपछि अरूलाई हस्तान्तरण गर्ने। अमेरिकामा जसुकै पपुलर रहे पनि दुईपल्ट त्यो विधानले बाँडेको छ, संविधानले लेखेको छ। नेपालमा पनि हरेक पार्टीमा त्यस्ता विधानमा लेखेन भने उसले आरेर नपुगेसम्म लडिरहँदो रहेछ। र मैले मेरो पार्टी अफिसमा पनि यो कुरा तत्कालीन चाहिँ वरिष्ठ नेता शेरबहादुरजी सूर्यलाई बिराउनुहुन्थ्यो मेरो अधिवेशन हुँदाखेरि मैले यही कुरा बोलेको थियो होइन। यो चुनाव भने कस्तो हुन्छ, यो चाहिँ राजनीति भनेको उसले दुख्यो पनि भन्यो, थाक्यो भने ऊ निर्वाचनमा गइरहन्छ, निर्वाचनमा मान्छे मर्दो रहेछ। र मनमोहन अधिकारी निर्वाचन जाँदा पनि मरेको हेर्नुहोस्।
प्रधानज्यू, अब हामी अन्तिम अन्तिममा छौँ। नेपाली काङ्ग्रेस यो अवस्थामा जर्जर अवस्थामा छ एक ढङ्गले भन्यो भने पार्टी सङ्गठन तल गाउँदेखि केन्द्रसम्मको अवस्था, यसलाई अब एक बनाउने आधारहरू के हुन सक्छन् छोटोमा?
एक बनाउन आधार भनेको महासमितिले अब नीतिहरू तय गर्छ होइन। त्यसपछि हामी अब त्यहीँबाट पनि महाधिवेशन माग हुन्छ होइन, महाधिवेशन चाहनु गर्नु पऱ्यो भने त्यसपछि महाधिवेशन भइसकेपछि अब त्यसबाट चाहिँ अब यो जुन चाहिँ यो लबी कुरा लबी त हुन्छ, तर जुन रूपमा यो नकारात्मक सोचबाट लबी अगाडि बढेको छ नि भागवत रूपमा, त्यो चाहिँ अन्त भएपछि मात्रै काङ्ग्रेसले आफ्नो सङ्घर्ष सुध्री गर्न सक्छ। न यही ट्रेनमा गयो यही चाहिँ परम्परा बसाल्यो काङ्ग्रेस पार्टी सुध्री हुने अवस्था छैन र अर्को निर्वाचन हाम्रो हार सम्भव पनि हुनसक्छ।
र अर्को निर्वाचनमा
त्यस कारण त्यो हारलाई चाहिँ बचाउनलाई पनि अब काङ्ग्रेस पार्टी सब एकजुट भएर एउटा विधान विधि सम्मत चाहिँ चल्नुपर्छ। नेताको चाहिँ मनमानी होइन कि व्यक्तिको मनमानी, विधानलाई नै टेकेर हामी अगाडि बढ्नुपर्छ, मेरो मान्यता हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता भिमसेनदास प्रधान, प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ। आज 104औं गणेशमान सिंह जन्म जयन्ती, यो अवसरमा उहाँसँग गणेशमान सिंहको राजनैतिक विचार, उहाँको योगदान, उहाँको त्याग अनि सँगसँगै वर्तमान नेपाली काङ्ग्रेस यो विषयमा जोडिएर हामीले कुराकानी गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति। भोलि आजको सन्दर्भमा अरू नयाँ विषयको साथमा हामी पुनः उपस्थित हुन्छौँ। अन्तिममा फेरि भिमसेनदास प्रधानलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।